वीर बलभद्र कुँवरले अत्यन्तै बहादुरीका साथ युद्ध लडेको यो नालापानी किल्लामा छौँ। बलभद्र कुँवरको फौजले इस्ट इन्डिया कम्पनीका विरुद्धमा लडेको लडाइँ आज सारा नेपालीहरूले गर्व गर्ने यो युद्ध थियो। कुनै बेला उत्तराखण्डको यो देहरादुनको यो नालापानी गढी नेपालको अधीनमा थियो र यो गढीमा नेपाली सेनाले नेपालको सीमाको सुरक्षा दिने गर्दथ्यो। छाती गर्वले फुलेर आउँछ ती महान पुर्खाहरू, ती महान पुर्खाहरूको गाथा अनि आफ्नो माटोप्रतिको माया अनि देशप्रतिको वफादारीका यस्ता चिन्हहरू, यस्ता इतिहासहरू देख्दा सायद कसको छाती गर्वले फुल्दैन होला। दुश्मनहरूको अत्याधुनिक हतियारका विरुद्ध एउटा खुकुरीका भरमा लड्ने ती महान गोर्खाली हाम्रा पुर्खाहरूप्रति सलाम छ। दुश्मनले करिब 4000 इस्ट इन्डियाका सेनाहरूले नेपालीलाई हराउन नसकेपछि यस नालापानी किल्लाको पानीको मुहान बन्द गरिदिएका थिए र पानी नखाई नखाई हप्तौँ युद्ध लडेका नेपाली वीरहरू, जो बलभद्र कुँवरको नेतृत्वमा रहेको नेपाली सेनाको जवानहरूले नाङ्गो खुकुरी लिएर अङ्ग्रेजहरूलाई लखेटेका थिए। त्यो युद्ध पश्चात त्यो नेपाली सेनाहरूको वीरताको प्रशंसा गर्दै यो स्थानलाई कब्जा लिइसकेपछि पनि, हाम्रा ती महान शहीद वीरहरूलाई कत्लेआम गरिसकेपछि पनि उनको गाथालाई स्मरण गर्नका लागि र उनको गाथाप्रति, उनको वीरताप्रति, उनको लडाइँप्रति सम्मान जनाउँदै यो स्मारक स्थापना गरिएको छ। अहिले यो भारतको उत्तराखण्ड प्रदेशमा पर्दछ र हामीले देखिरहेका छौँ यहाँ आउने जो कोही नेपालीहरू एक गुच्छा फुल चढाउँदछन् र ती महान पुर्खाप्रति श्रद्धाञ्जली अर्पण गर्छन् र आफूलाई गर्व महसुस गर्छन्। हामीले टावरको माथि दुईटा खुकुरी देखिरहेका छौँ। यिनै खुकुरीले ती दुश्मनहरूलाई लखेट्न हाम्रा पुर्खाहरू सफल भएका थिए। नेक्सस क्रिकेट एकाडेमीको टिम आज यस ऐतिहासिक स्थलमा पुग्दा निकै गर्वित, निकै गौरवान्वित भएको छ। ती पुर्खाहरूको गाथालाई सम्झिने अवसर, ती पुर्खाप्रतिको आदरलाई हामीले कहिले बिर्सने छैनौँ। जय बलभद्र कुँवर।